सबैलाई नमस्कार, म अर्जुन भुसाल, म काठमाडौँमा छु। वैशाखको 19 गते आज काठमाडौँको पुरानो बानेश्वरको अफिस आइपुग्दै गर्दा उहाँ आदरणीय आमा आफ्नो भाइ सम्पर्कविहीन भएर विगत 22 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो भाइ भेटिने आशामा भाइ खोज्न आउनु भएको छ। घरमा आमा मात्रै हुनुहुन्छ, बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न।
आज यो पीडामा परिवार छ। विगत 22 वर्षदेखि सम्पर्कविहीन भाइ कतै छ कि कतै आउँछ कि भन्ने आशा बोकेर मलाई भेट्न आइपुग्नु भएको छ। उहाँको भाइको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, सरिता पौडेल।
सरिता पौडेल। हजुरको घर
मेरो पुर्खौली चाहिँ नि मारे कटहरे, जन्मघर चाहिँ चानुवा धनकुटा।
धनकुटा। हजुरको भाइको नाम?
धनकुटा। अर्जुन बुढाथोकी।
अर्जुन बुढाथोकी।
हजुर।
हजुरको माइती कहाँ?
माइती मेरो धनकुटा नगरपालिका, धनकुटा जिल्ला लक्ष्मी नगर, धनकुटा जिल्ला लक्ष्मी नगरपालिका चानुवा वडा नम्बर 4।
के भन्नुभयो भाइको नाम?
अर्जुन बुढाथोकी।
अर्जुन बुढाथोकी। हराएको 22 वर्ष भयो।
22 60 सालमा विदेश जाने भनेर गएको, साउदी भन्ने ठाउँ।
कसरी हराउनु भयो आमा? कुन देश?
उहाँबाट चाहिँ 6-7 महिनामा चाहिँ सम्पर्कै बिन भयो र अनि छैन के भएछ भनेर एकजना बाबु काठमाडौँ एयरपोर्टमा आएर बुझ्दा उहाँ नेपाल आइसकेको बुझ्नु भएको बुझेँ भन्नुभयो।
केही हत्तोपत्तो छैन। नेपाल आउनु भएको रहेछ, त्यसमा अत्तो पत्तो छैन।
छैन छैन।
विवाह भएको थियो कि नै? त्यतिखेर उमेर कति वर्षको उहाँ?
36 सालको थियो, 36 सालमा जन्म भएको, 60 सालमा चाहिँ विदेश गएको।
जम्मा 36 सालको उहाँ त्यसो हराउनु भएको, 24 वर्षकै उमेरमा हराउनु भएछ।
बिहे भएको थिएन।
उहाँको बुवा, हजुरको बुवाको नाम, आमाको नाम,
तमबहादुर बुढाथोकी, जानुका बुढाथोकी।
अनि अरू हजुरको दाजुभाइ दिदीबहिनीहरू
भाइ छ अर्को, त्यसको हराउनेको दाजु छ। मेरा बुढी रामबहादुर बुढाथोकी भाइको दाजु चाहिँको, हराउने भाइको अर्जुन भइगयो।
के नाम?
मेरो सरिता भयो, पर्मिला माइली बहिनी, शोभा कान्छी बहिनी।
केही भन्न चाहनुहुन्छ भाइ अर्जुन कतै भएको भए?
कतै भाइ रहेछ भनेदेखि यो मेरो कुरा सुनेर जसरी जहाँ भए पनि जस्ता अवस्थामा भए नि आओस्। बरु म फोन नम्बर पनि दिन्छु। काहीँ अभर परेको रहेछ भने हामी त्यसलाई भेट्न लिन जान्छौँ। खर्च विमान भएर त्यसै भएको रहेछ भने नि हामीलाई सम्पर्क गरोस्, हजुरबा कतै गरोस्, कति पैसा लाग्छ, जहाँ भए नि हामी लिन जान्छौँ त्यसलाई।
भाइ भेट्न मन छ?
हुन्छ।
आमालाई पनि छोरा देख्ने चाहना होला।
ममा रोएरै चाहिँ मैले यहाँ आएकी।
कति वर्ष पुग्नुभयो आमा?
80 वर्षै पुग्नुभयो होला हौ।
80 वर्ष। अहिले नै आमा धनकुटै हुनुहुन्छ?
उहीँ हुनुहुन्छ, ल्याउन सकिएन होइन।
ठिक छ, केही भएन।
अनि यति म भन्न चाहन्छु, भरिसक त्यो जहाँ अप्ठ्यारोमा भए पनि त्यो खर्च बेगर छ भने पनि त्यसले अप्ठ्यारो नमानी भन्दा अहिले हामी सबैजना राम्रै अवस्था छ, त्यसलाई ल्याउन सक्छौँ।
अर्जुन बुढाथोकी।
अर्जुन बुढाथोकी।
अर्जुन बुढाथोकी सम्पर्कविहीन भएको 22 वर्ष बित्यो। साउदी जानुभएको उहाँ नेपाल आएको भन्ने मात्रै कुरा छ, त्यसपछि केही हत्तोपत्तो छैन। यदि हजुरले कहीँ कतै अर्जुन बुढाथोकीलाई देख्नु भएमा, भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ, परिवारलाई पीडा भएको छ। जन्म दिने आमा त्यही सन्तानको यादमा हुनुहुन्छ, दिदी बहिनीहरू दाजुभाइहरू त्यही आफ्नो भाइको यादमा हुनुहुन्छ। म जहाँ हुनुहुन्छ परिवार सम्झेर आइदिन आग्रह गर्छु। कहीँ घरजम गरेर वैवाहिक जीवनमा गाँसिएर बस्नु भएको छ भने पनि आउनुहोस्। जस्तोसुकै अवस्थामा भए पनि परिवार ठुलो कुरा हो, आइदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरेर हजुर हाम्रो सम्पर्कमा आएर आज परिवारसँग मिलन गरिदिन आग्रह गर्छु। कसरी हुन्छ हजुर खोजी प्रयासमा जुटेका छौँ। यदि कहीँ कतै कसैले देखे हामीलाई भनिदिन आग्रह गर्छु। उहाँहरूका परिवार, आफ्ना आफन्ती, इष्टमित्रहरू सबै विगत 22 वर्षदेखि सम्पर्कविहीन अर्जुन बुढाथोकीको खोजीमा जुट्न आग्रह गर्छु। धनकुटा निवासी उहाँको केही हत्तोपत्तो छैन, अहिले परिवार खोजिरहेको छ। आशा छ उहाँको परिवारसँग भेट हुनेछ। नमस्कार।